नमस्कार, नेपाल भिआर कुराकानीमा स्वागत छ है। म कान्छा आज तपाईहरूसँग सिधै काठमाडौँको मुटु यो बसन्तपुर दरबार स्क्वायरबाटै जोडिएको छु। आज म एक्लै छु। कान्छी खै कता हो कता, सायद यतै कतै हनुमान ढोकातिर सेल्फी खिच्दै होलिन् कि। जे होस्, आज असार 26 गते बिहिबार। आज नेपालमा के के भयो त ल आउनुहोस् अलिकति चिरफार गरौँ न त। तर सुरु गर्नुभन्दा अगाडि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर माया देखाइदिनुहोला है। ल ल अब सुरु गरौँ है त आजको कुराकानी। सबभन्दा पहिले राजनीति। अलि तातो नै छ बजार। प्रधानमन्त्रीज्यूले राष्ट्रिय खेलकुद परिषद मतलब राखेपलाई के अरे त्यो नेपाल प्रिमियर लिग NPL आयोजनाको तयारी गर्न निर्देशन दिनुभएको छ। अनि एउटा कुरा के थप्नुभएको छ भने खेलमा चाहिँ राजनीति फिटिकै नहोस् है भनेर। सुन्दा त कस्तो राम्रो, अब हेरौँ कतिको हुन्छ। उता कंग्रेसका महामन्त्री गगन शर्माज्यूले चाहिँ अलि फरक तर महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। कार्बन उत्सर्जन घटाउने कुरामा नेपालले नै नेतृत्व लिनुपर्छ रे। हुन त हामीले भन्दा अरूले नै धेरै बिगारेका छन्, तर पहल लिनु त राम्रै हो नि, होइन? फेरि कंग्रेसभित्रै चाहिँ 26 जना नेता कार्यकर्तालाई पार्टीको हित विपरीत काम गर्यो भनेर खै सचेत गराएको खबर छ। अलि खैलाबेला जस्तो छ पार्टीभित्र। अनि अर्को एउटा अलि अचम्मको घटना भयो नि, संसद भवन नजिकै ड्रोन खस्यो। पछि बुझ्दा त कलेजका विद्यार्थी भाइबहिनीहरूले प्रोजेक्टको लागि उडाएको रहेछ। तर यस्तो संवेदनशील ठाउँमा उडाउनु अघि अलि सोच्नुपर्ने हो कि, सुरक्षाको कुरा पनि त हो नि। अदालततिर जाउँ अब। सर्वोच्चले डाक्टर विश्व पौडेललाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउने निर्णय थियो नि, त्यसलाई तत्काल रोक्न अन्तरिम आदेश दिन चाहिँ मानेन। तर त्यो नियुक्ति विरुद्ध परेको रिटलाई चाहिँ प्राथमिकता दिने भनेको छ। मतलब छिनोफानो भन चाहिँ अझै बाँकी नै छ। कंग्रेसकै कुरा अझै छ है। केन्द्रीय सदस्य किरण पौडेलले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको कामको प्रशंसा गर्नुभएको छ। खास गरी विदेशमा रहेका नेपालीहरू मतलब डायस्पोराले कन्सुलर सेवा छिटो पाएको रे। अनि अमेरिकाको टेक्सस र लस एन्जल्समा नयाँ महावाणिज्य दूतावास खुलेकोमा पनि उहाँहरू खुसी हुनुहुन्छ रे। ल, सेवा छिटो हुनु त राम्रै कुरा हो। अनि अर्को, अख्तियारले वाइट बडी छानबिनमा कुनै राजनीतिक दबाव छैन भनेको छ। हामी स्वतन्त्र छौँ, ढुक्क हुनुहोस् भनेर प्रश्न पारेको छ रे। ल, विश्वास गरौँ न त।
ल, अब यो राजनीतिक कुरा अलि थान्ती राखौँ, पैसाको कुरा गरौँ, अर्थतन्त्रतिर लागौँ। ग्लोबल आइएमई ब्याङ्कले त फेरि बेस्ट ब्याङ्क अवार्ड 2025 जितेछ, त्यो पनि दोस्रो पटक रे। ल, बधाई छ ब्याङ्कलाई, राम्रो। तर अलिकति दुःखको खबर पनि छ। इपान मतलब स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले भोटेकोशी बाढीले क्षति पुर्याएको विद्युत संरचना बनाउन सरकारलाई आग्रह गरेको छ। यो बाढी त झन् तिब्बतको लेन्दे खोलाबाट आएको रे। छिमेकीतिर बाढी आउँदा यता हामीलाई आपत। तर राम्रो पक्ष पनि छ। राष्ट्रिय तथ्याङ्क कार्यालय NSOले के भनेको छ भने यो आर्थिक वर्षको तेस्रो त्रैमासिकमा हाम्रो GDP 4.8%ले बढ्ने अनुमान छ रे। अलिअलि अर्थतन्त्रले गति लिएको जस्तो देखियो।
अनि उद्योग मन्त्री दामोदर भण्डारीले पनि निजी क्षेत्रका मागहरू दशकौंदेखि पूरा नभएको स्वीकार्नु भएको छ। अब लगानी बढाउन कानून सुधार्ने बाचा गर्नुभएको छ। ल हेरौँ, बाचा पूरा होस्। सेयर बजार पनि आज मतलब नेप्से झन्डै 26 अङ्कले बढेर 2707मा पुगेको छ। लगानीकर्ताहरूको अनुहारमा अलि हाँसो आयो होला। ब्याङ्किङ क्षेत्रबाट अरू पनि राम्रा सङ्केत छन् नि। निजी क्षेत्रमा जाने कर्जा 11 महिनामा 407 अर्ब रुपियाँभन्दा बढीले बढेको छ। अनि विदेशबाट आउने पैसा रेमिटान्स पनि 15.5%ले बढेर 1532 अर्ब पुगेछ। गजब। देशको विदेशी मुद्राको हिसाब त्यो शोधनान्तर स्थिति झन्डै 491 अर्बले बचतमा छ। राम्रो हो यो। अनि सबभन्दा ठूलो राहतको कुरा, महँगी मुद्रास्फीति घटेर जम्मा 2.72%मा झरेको छ रे। अलि तरकारी सस्तो भयो कि क्या हो। यता बोस कम्पनीले चाहिँ नेपाली मेकानिक्सहरूको लागि हाम्रो बोस भन्ने लोयल्टी कार्यक्रम ल्याएछ। तर एउटा कुरा चाहिँ अलिक खल्लो लाग्यो। त्यो महँगी भत्ता 3000 बढेर 5000 पुग्यो नि सरकारी कर्मचारीको, त्यो चाहिँ अहिले जागिर खानेलाई मात्रै रे, पेन्सन खाने हजुरबा हजुरआमाहरूलाई चाहिँ छैन रे। खै यो त अलि मिलेन कि जस्तो लाग्यो मलाई त। अब समाजतिरका केही खबरहरू हेरौँ। रसुवा बाढीले निकै चिन्ता बढाएको छ। सरकारले चीनसँग समन्वय गरेर जोखिम घटाउने प्रयास गर्दैछ रे। यता नाडा अटोमोबाइल्स एसोसिएसनले चाहिँ बाढीले गर्दा गाडी आयातमा असर परेको बताएको छ।
दुःखद खबर पनि छन्। म्याग्दी पहिरोमा हराएका बालकको शव भेटिएको छ अनि काठमाडौँमा आगलागीमा परी एक महिलाको ज्यान गएको छ। दुःख लाग्यो। अर्को एउटा एकदम डरलाग्दो कुरा छ, साइबर दासता। नेपाली युवाहरूलाई दक्षिण पूर्वी एसियाका देशहरूमा लगेर अनलाइन ठगी गर्ने काममा जबरजस्ती लगाउने क्रम बढेको छ रे। म्यानमार पुर्याइएका एकजना नेत्र भन्ने भाइको कथा सुन्दा त आङै झिरिङ्ग हुन्छ। 18 घण्टा काम, यातना अनि बल्ल तल्ल भागेको। यस्तो पनि हुन्छ। खै, यता सङ्खुवासभामा चाहिँ केटीहरूको अश्लील भिडियो बनाएर ब्ल्याकमेल गर्ने दुईजना पक्राउ परेका छन्। यस्ता अपराधीलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ। तर एउटा गजबको सकारात्मक खबर पनि छ नि। हाम्रो सगरमाथामा फोहोर सफा गर्न ड्रोन प्रयोग हुन थालेको छ। एयरलिफ्ट टेक्नोलोजी भन्ने एउटा नेपाली स्टार्टअपले यो काम थालेको हो। 32 केजीसम्म बोक्न सक्ने ड्रोनले यो सिजनमा 1000 केजी फोहोर हटाउने लक्ष्य राखेको छ रे। वाह, प्रविधिको सही प्रयोग। अनि गाडीको कुरा गर्दा बिजुली गाडी, इभीको 10 वर्षमा रसुवागढी नाकाबाट मात्रै 14,500 भन्दा बढी चिनिया इभी भित्रिएछन्। तर धेरै गाडी भन्सार पास नभएर त्यत्तिकै थन्किएका छन् रे। सरकारले 2031 सम्ममा पेट्रोल डिजेल गाडी हटाउने भने पनि चार्जिङ स्टेसन अनि गाडीको सुरुको मूल्य अझै ठूलो चुनौती छ। ल, अब अन्त्यमा विदेशमा बस्ने नेपालीहरूको एउटा रोचक प्रसङ्ग। रेडिट भन्ने सोसल मिडियामा क्यानाडा बस्ने एकजना नेपालीले सोध्नुभएछ। उहाँसँग 1 करोड नेपाली रुपियाँ बचत छ रे, घर चाहिँ बुटवलमा। अब नेपाल फर्किने कि नफर्किने भनेर सल्लाह माग्नुभएको। कमेन्टमा चाहिँ थरीथरीका सल्लाह आएछन्। कसैले 1 करोड भए त नेपालमा टन्न पुग्छ, राजा जस्तै बस्न मिल्छ, ढुक्कले आऊ, एफडी र सेयरमा लगाऊ भनेका छन्। कसैले फेरि 1 करोड त केही होइन आजकल, नेपालमा भविष्य छैन, उतै बस भनेका छन्। तपाईँहरूलाई के लाग्छ नि? यो 1 करोड लिएर नेपाल फर्किएर के गर्न सकिएला? कि विदेशमै बस्नु ठिक? अलि गम्भीर प्रश्न छ है यो। ल त दर्शकवृन्द, आजलाई यति नै गरौँ होला। राजनीतिदेखि अर्थतन्त्र, समाजका घटनादेखि विदेशमा रहेका नेपालीका कुरासम्म गर्‍यौँ आज। ग्लोबल आइएमई ब्याङ्कलाई फेरि पनि बधाई, रसुवा बाढी पीडितहरूप्रति संवेदना छ, अनि सगरमाथा सफा गर्ने युवाहरूलाई त सलामै छ। आजको कार्यक्रम कस्तो लाग्यो, कमेन्टमा लेख्नुहोला है, अनि यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला नि। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो नेपाल भिआर कुराकानीलाई सब्स्क्राइब गरिहाल्नुहोस् है। अर्को अङ्कमा फेरि यस्तै रमाइलो कुराकानी लिएर आउने नै छौँ। तबसम्मलाई हाँस्दै खेल्दै रमाइलो गर्दै गर्नुहोस् है त। नमस्कार।
नेपाल भिआरको कथा सुनाऊँ, समाचारको यो संसार बुन्जाऊँ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथ।